नेपालमा यस्तो राइट सेयरको मिथ छ कि राइट सेयरको बारेमा जनताहरूले, लगानीकर्ताले बुझ्नु भएको छैन। उहाँहरूलाई लाग्छ राइट सेयर 100 रुपियाँमा पाइएको, बजारमा मूल्य 500, 1000, 2000, 5000 जति नै भए पनि राइट सेयर 100 रुपियाँमा पाइन्छ, राइट सेयर भर्नुपर्छ भन्ने मेन्टालिटी छ, त्यो बुझाइ छ। तर त्यो पूर्ण रूपमा गलत छ, किनभने कुनै पनि कम्पनीको राइट सेयर बुक क्लोज पछाडि प्राइस एडजस्ट हुन्छ। जस्तो कुनै कम्पनी 500मा कारोबार हुँदैछ, भोलि यसको बुक क्लोज छ, भोलि बुक क्लोज हुनुभन्दा अगाडि, बजार बन्द हुनुभन्दा अगाडि 500मा कारोबार हुँदैछ र कम्पनीले 100% राइट सेयरको बुक क्लोज भोलिलाई राखेको छ भने पर्सि कारोबार हुँदाखेरि 500मा कारोबार हुँदै गरेको कम्पनीको मूल्य 300मा कारोबार हुन्छ। त्यसैले राइट सेयर भर्दैमा फाइदा हुने होइन, राइट सेयरले नेगेटिभ असर गर्नुपर्ने हो। नेपालमा भने राइट सेयरको हल्लाले प्राइस धेरै बढाइने गरिन्छ, तर राइट सेयर अनाउन्स हुँदा प्राइस बढ्नुको सट्टा प्राइस घट्नुपर्ने हो। गलत बुझाइका कारण नेपालमा राइट सेयरले प्राइस बढाउँछ। राइट सेयरले गर्दा कम्पनीको क्यापिटल अथवा बजारमा कित्ता बढाउँछ। कित्ता बढ्नु भनेको बजारमा सप्लाई बढ्नु हो। सप्लाई मात्रै बढेको, डिमान्ड बढेको छैन। त्यसैले प्राइस घट्नुपर्ने हो। तर नेपालमा के हुन्छ, प्राइस चाहिँ बढ्छ। राइट।